Beautiful people, it's your host Nepal Hunt City, and as you can see, this is Balen City. Welcome back to yet another episode of Nepal Hunt. I hope सजना सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु साथीहरू है। थम्बनेल टाइटलमा देखिसक्नुभयो साथीहरू, नयाँ N160 भित्रिसकेको हाम्रो बजारमा नेपालमा है। N160 को स्पेक्सहरू के कस्तो रहेछ र यसको प्राइस पोइन्ट कति रहेछ त्यो पनि म भन्नेवाला छु है। र यतिकै गरेर बजाजको N160 मात्र पनि होइन, अहिले नयाँ आएको भेरिएन्ट त्यो मात्र पनि होइन कि अरू भेरिएन्ट पनि तपाईँलाई चाहिएको छ भने आउन सक्नुहुन्छ PNP auto centre Bajaj कलङ्कीमा है। यो चाहिँ तपाईँको कलङ्की चोकदेखि तल जाने बाटोमा रहेको छ, यो सोल्टी मोड जाने बाटोको ठ्याक्क लेफ्ट साइडमा रहेको छ। म ज्यादातर गरिरहेको हुन्छु, सबैलाई थाहा भएको कुराहरू हो है। एउटा रिलायबल छ। यदि केही गरेर बजाजको कुनै पनि प्रडक्टहरू हजुरलाई लिन मन छ भने PNP auto centre आउनु पऱ्यो, तर नेपाल हन्ट हेरेर आएको भनेर भन्नु पऱ्यो, हजुरहरूले स्पेसल डिस्काउन्ट पाउनु सक्नुहुनेछ है। र अरू एक्सेसरिजहरू र यतिकै गरेर फाइनेन्स EMI एक्सचेन्जमा पनि तपाईँलाई चाहिएको छ भने त्यो पनि अभाइलेबल छ। र अहिले तपाईँको खुसीको मिटर पनि लागिरहेको छ, त्यो पनि सबैलाई थाहा भएको कुराहरू हो। जेठ 15 सम्म छ हाम्रो यो खुसीको मिटर र यो नागरिकताको भरमा पनि लिएर जान सक्नुहुन्छ, जुन कि तपाईँको शून्य सर्भिस चार्जमा रहेको छ है। र अब ढिलो नगरिकन तपाईँलाई म यो प्राइस पोइन्ट र स्पेक्स के कस्तो रहेछ N160 को देखाउन चाहन्छु। र साथीहरू यदि केही गरेर च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै भिडियो कन्टेन्टको लागि सर्च मी फेसबुक, इन्स्टाग्राम र म आजकल टिकटकमा पनि जोडेको छु। र म सधैँ पनि भनिराख्ने गर्छु कि साथीहरू है, तपाईँहरूलाई second hand bikes and scooty मात्र पनि होइन कि यस्तो यस्तो नयाँ नयाँ बाइकको पनि रिभ्यूमा गर्नेछु र भोलिको दिनमा अरू अरू पनि कन्टेन्ट आउँदै गर्छ, त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू। अब ढिलो नगरिकन हामी के कस्तो रहेछ स्पेक्सहरू बुझौँ।
Welcome to my party, we're just getting started. A life is a dream or a nightmare scarring. Hand me a drink, 'cause I think I'm going all in. Get me a shrink who can catch me when I'm falling. Cover up my scars, flip the handlebars, crashing in my car.
Yes guys, as you can see, तपाईँले कि चाहिँ यस्तो पाउन सक्नुहुनेछ र आँखा अगाडि रहेको छ N160 है। यो चाहिँ अलिकति बल्की भएर पनि आएको छ पहिलाको भन्दा है, अलिकति रिफाइन पनि भएर आएको छ भनेर भनेको छ होइन। र धेरैजनाले N160 यो USD फोक्समा धेरैजनाले खोजिरहनु भएको थियो, डुअल च्यानल ABS खोजिरहनु भएको थियो र के कस्तो रहेछ यसको प्राइस पनि म भन्छु साथीहरू है। एज it is तपाईँको पहिलाको जस्तै सेम N160 जस्तै सेम टु सेम नै छ, तर अलिकति ग्राफिक्सहरूदेखि यताउति चेन्ज भएर आएको छ भन्ने कुराहरू है। जस्तै तपाईँको N160 को ब्याजिङहरू यतापट्टि यस्तो टाइपको आएको छ भने अब अहिले पहिलाकोमा चाहिँ भनौँ न यो चाहिँ 150 हो, जे होस् ए N160 को यस्तो यस्तो टाइपको ब्याजिङहरू तपाईँले पाउन सक्नुहुन्थ्यो पहिलाकोमा है। देख्न सक्नुहुन्छ ग्लसी फिनिसिङमा रहेको छ, हल्का यो तपाईँको स्टिकर मात्रै हो हुन चाहिँ होइन, तर अलिकति टाढाबाट हेर्दाखेरि अलिकति राम्रो देखिन्छ भनेर भनौँ न है। N160 को ब्याजिङ पनि यहाँ भइहाल्यो भनिहाल्यो कि तपाईँले चाहिँ यस्तो पाउन सक्नुहुन्छ। सेम एज it is उस्ता उस्तै छ है, सन्चै नभएको छ होइन। तपाईँको जुन LED projector हेडलाइटहरू छ र अर्को एउटा तपाईँको LED side light इन्डिकेटरहरू आएको छ, डुअल च्यानल्स ABS भइ नै हाल्यो है। र तपाईँको ब्ल्याक कलरको जुन यो फिनिसिङ छ र मडगार्डको क्वालिटी छ, टप नच छ है। र तपाईँको टेल लाइट देख्न सक्नुहुन्छ, सेम एज it is यस्तै नै छ पहिलाको जस्तै। यो तपाईँको जुन यो टी सेपको दिएको छ तपाईँको यो पल्सरको अब सबैको बजाजको प्रायः जसो सबै थाहा भएको कुराहरू यस्तै नै हुन्छ है। र एउटा चाहिँ बजाज नै किन किन्ने त भन्ने कुराहरू फर्स्टमा है, बजाजको आफ्टर सेल्स पनि राम्रो है। तपाईँले यदि केही गरेर कतै मेन्टेनेन्स गर्नु पऱ्यो र तपाईँलाई अलिकति चिप क्वालिटीमा पार्ट्सहरू चाहियो भने त्यो पनि अभाइलेबल छ होइन। एउटा तपाईँको लभ इन 70 कन्ट्रिज भनेर सबैलाई थाहा भएको कुराहरू बजाजको है। एउटा मिडल क्लास फ्यामिलीलाई राम्रो प्राइस पोइन्टमा होइन, तपाईँको अफोर्डेबल प्राइस पोइन्टमा होइन, एउटा ड्युरेबल प्रोडक्टहरू दिन्छ है। यो मात्र कुरा नगरौँ, स्टार्टिङ फेसमा देखि तपाईँको 150 पल्सरहरूदेखि लिएर यो 220 अहिले पनि स्टिल रनिङमा छ। म जहिले पनि भन्छु नि है, मिडल क्लास फ्यामिली मात्र होइन कि एउटा कन्ज्युमरले के हेर्छ त तपाईँको रिसेल राम्रो छ कि छैन त्यो पनि हेर्छ है, किनेर मात्र पनि भएन, त्यसको पार्ट्सहरू इजिली अभाइलेबिलिटी छ कि छैन त्यो पनि हेर्छ है। त्यो चाहिँ बजाजले दिएको छ है। अरू रादर कम्पनीहरूभन्दा है ड्युरेबल पनि छ, टपनच क्वालिटी पनि छ र एफोर्डेबल प्राइस पनि अलिकति रहेको छ है। त्यो चाहिँ बजाजले मान्नै पर्छ है यो कुराहरू। Not even India मात्र पनि होइन कि हाम्रो नेपालमा पनि तपाईँको बजाजले एकदमै राम्रो एफोर्डेबल प्रोडक्टहरू दिएको छ भनेर भन्नु प्राइस पोइन्टको हिसाबमा है। चाहे त्यो आफ्टर सेल्स होस्, तपाईँले अब डेली कमेन्ट गर्नलाई होस् अथवा तपाईँले रिसेलको लागि भनौँ न यतिकै गरेर बेच्नु पऱ्यो, अब भएन यो कम्पनीमा चढ्दिनँ अर्को कम्पनी चढ्नु पऱ्यो भने पनि रिसेल पनि राम्रो छ है। त्यो एउटा कुरा चाहिँ बजाजको मलाई एकदम राम्रो लाग्छ है। अब यो देख्न सक्नुहुन्छ यो प्रोजेक्टरको टाइपको लागि आइरन म्यान मास्क टाइपको पनि यो जुन एमटीहरू निस्क्यो पहिला होइन, त्यो अनुसारमा बजाजले निकालेको हो है। र त्यो मात्र पनि होइन कि CNG प्रोडक्टहरू पनि बजाजले निकालिरहेको छ। र अर्को एउटा म तपाईँलाई इन्फर्मेसन दिउँ कि 220 तपाईँको सायद मेरो विचारमा यो नादा कि यो दसैँमा चाहिँ होइन तपाईँको मिटर कन्सोल पनि अलिकति भनौँ न अलिकति डिजिटल अथवा तपाईँको यो चार्जिङ पोर्टहरू भएको जुन इन्डियामा लन्च भइसकेको छ, नेपालमा पनि आउनु लागेको छ। सायद मेरो विचारमा यो जेठको अन्तिम समयमा N125 पनि हाम्रो नेपालमा भित्रिँदैछ है। त्यो अफिसियली भनिसकेको छ, तर भित्रभित्र मात्रै होइन, के गरेर त्यो आयो भने त्यसको पनि भिडियो म बनाउला, त्यसको लागि टेन्सन भएन। त्यही भएर कनेक्टेड विथ तपाईँ कनेक्ट हुन सक्नुहुन्छ नेपालहरू मार्फत है। म त्यो पनि भिडियो लिएर आउँला पछिको दिनमा। र अहिलेको लागि चाहिँ हामी यो N160पट्टि जाउँ। यो चाहिँ तपाईँको अब नेपालमा रिसेन्टली लन्च भइसकेको छ है। र आउने भनेको तपाईँको अर्को एउटा कलर पनि रहेको छ जुन कि ब्लू कलर भनेर भनिन्छ, जसलाई तपाईँको पोलार स्काई भनेर भनिन्छ, त्यो चाहिँ अहिले अभाइलेबल छैन। यदि केही गरेर तपाईँलाई त्यो कलर चाहिएको छ भने हाम्रो यो पिएनपी अटोमा पनि आएर तपाईँले भिजिट गरेर तपाईँले यो टेस्ट ड्राइभ गरेर त्यो पनि लिएर जान सक्नुहुन्छ, अथवा त्यही कलर पनि तपाईँलाई चाहिन्छ भने बुक गर्नु पनि सक्नुहुनेछ है। र यो चाहिँ तपाईँको ब्ल्याक ब्लू र अर्को एउटा रेडमा पनि आउँछ, त्यो अर्को कलरहरू पनि छँदैछ। र यदि केही गरेर तपाईँले यो पर्चेस गर्दै हुनुहुन्छ भने यसको प्राइस कति पर्छ त? यो तपाईँको अहिले यो प्राइस रहेको छ तपाईँको 4,14,900 है। 4,14,900मा तपाईँले सम्पूर्ण फिचर्स ओभरलोडेड भनौँ न, ओभरलोडेड नै भन्छु म, यतिको प्राइस पोइन्टमा अरूले दिएको छैन, जुन N160 सिरिजमा चाहिँ दिएको छ। ह्याट्स अफ टु बजाज है। र यसको तपाईँको 4,01,900 थियो पहिलाको, जुन बिना युएसडी फोक्स र बिना तपाईँको यो जुन डुअल एबिएस छ त्यो चाहिँ तपाईँको 4,19,900मा आउँथ्यो भने तपाईँको यो चाहिँ 4,14,900मा आउनेवाला छ, आइरहेछ भनेर भनौँ। यो चाहिँ तपाईँको अहिले खुसीको मिटर पनि लागिरहेको छ, जुन कि जेठ 15 गतेसम्म रहेको छ। मैले अघि नै भने जुन तपाईँको 1 लाखदेखि तपाईँको 8,000, 25,000 र 1 लाखसम्म पनि तपाईँले डिस्काउन्ट पाउन सक्नुहुनेछ, जसमा मिटर पनि रोक्नुहोस्, क्यास पनि जित्नुहोस्, दङ्गो पनि पाउनु सक्नुहुनेछ। र तपाईँको जेरो सर्भिस चार्ज पनि रहेको छ। र यो चाहिँ तपाईँको खुसीको मिटरमा तपाईँले यदि के फाइनेन्स लिन जानुहुन्छ भने तपाईँलाई 40-50% डाउन पेमेन्टमा 9.9999% मात्रै ब्याज दरमा इन्ट्रेस्टमा तपाईँहरूले मजाले लिन जान सक्नुहुन्छ। त्यो पनि सर्भिस चार्ज पनि फ्री भनिहालेँ। र यसमा एक्सेसरिज के पाउन सक्नुहुन्छ तपाईँले लेग गार्ड एउटा पाउन सक्नुहुन्छ, हेलमेट र एउटा रेनकोट पनि रहेको छ भने सर्भिस तपाईँले 7वटा फ्री पाउन सक्नुहुनेछ भने वारेन्टी तपाईँको 5 इयर्सको इन्जिन वारेन्टी अथवा प्लस ब्याट्रीहरूमा र युएसडी फोक्सदेखि टायरहरूमा सबैमा छ है, त्यो पनि तपाईँहरूले पाउन सक्नुहुनेछ है। र अब यसमा अलिकति मेजर चेन्जेस के के छ त त्यो म भन्दै पहिला सुरुमा। मेजर चेन्जेसमा तपाईँको अघि मैले भनिहालेँ डुअल एबिएस रहेको छ, देख्न सक्नुहुन्छ अगाडि पनि है र पछाडि पनि रहेको छ, डुअल एबिएस रहेको छ हाम्रोमा होइन। र त्यसपछि अर्को एउटा कुरा गरौँ, यसमा तपाईँ युएसडी फोक्स तपाईँको जुन अपसाइड डाउन रहेको छ, यो चाहिँ तपाईँको गोल्डन कलर फिनिसिङमा दिएको छ। त्यति साह्रो गोल्डन चाहिँ नभनौँ, अरू कम्पेयर टु अरू बाइकहरू अलिकति टाढाबाट हेर्दाखेरि अलिकति बढी नै गोल्डन देखिन्छ अरूहरू चाहिँ होइन, तर यो चाहिँ अलिकति स्लाइटली गोल्डन, लाइट गोल्डन भनेर भनौँ न है, त्योमा दिएको छ। साइडमा यस्तो रिफ्लेक्टर पनि छ एज you can C है। यो जुन क्वालिटी हुन्छ, जुन ग्यापिङहरू छ यसमा चाहिँ अहिले चाहिँ एकदम बजाजले एकदम दामी काम गरेको छ। र प्लस अर्को एउटा के कुरा भन्नुपर्दाखेरि बजाजले चाहिँ तपाईँको रादर कम्पेयर गर्नुपर्दाखेरि अरू कम्पनीहरू भन्दाखेरि अहिले चाहिँ अलिकति चाँडो चाँडो लिएर आइरहेको छ। रिसेन्टली तपाईँको N150 पनि लिएर आयो है, त्यसपछि यो लिएर आयो, त्यसपछि अब यो पनि आउँदैछ र भनिहालेँ यसमा डिजिटल पनि आउँदैछ र N125 series पनि आउँदैछ भोलिको दिनमा है। त्यसको लागि चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने छ। यदि के गरी 125 सिसी सेगमेन्टमा तपाईँहरूले खोज्दै हुनुहुन्छ भने, किनभने एक्सट्रिम 125 हिरोको छ, रेडरको पनि 125 छ र बजाजले पनि उता निकालेको भएको कारणले गर्दाखेरि छिटो छिटो 125 सिरिजमा काम गरिरहेको छ कि सब कम्पनीले है, त्यो चाहिँ मान्नुपर्छ है। र यो मैले भनिहालेँ तपाईँको एबिएस डुअल एबिएस दिएको छ, त्यो भइहाल्यो, तपाईँको युएसडी फोक्स भइहाल्यो। अनि तपाईँको यो भनौँ न यो के अरे चेन्जेसहरू छ है, यसमा स्लाइडली चेन्ज गरेको छ। जुन यो ग्यापिङको क्वालिटी छ यो एकदम मच बेटर छ, फिट एन्ड फिनिसिङ एकदम गजबै छ यसको है। मेटल ट्याङ्की नै भइहाल्यो जुन कि ग्लसी फिनिसिङमा छ। यदि के गरेर किनिसकेपछि तपाईँले 3-4 हजार खर्च गरेर पिपिएहरू गर्नुभयो भने पनि भोलिको दिनसम्म पनि ड्युरेबल हुन्छ। यस्तो यस्तोमा क्यानलहरूबाट चढ्दाखेरि ग्यापिङबाट तपाईँको नोइजहरू आउने हुन्छ, त्यस्तो चाहिँ यसमा छैन, त्यो एउटा दामी पक्ष छ है। र अर्को एउटा कुरा एकदम दामी पक्ष भनेको यसमा चाहिँ तपाईँको डिजिटल कन्सोल विथ तपाईँको टर्न बाई टर्न नेभिगेसन पाउन सक्नुहुन्छ। ब्लुटुथ त पहिलेदेखि नै थियो, अहिले पनि रहेको छ। यसमा नेभिगेसन पनि छ भनिहालेँ, ब्लुटुथ त पहिलेदेखि नै थियो। र प्लसमा अर्को एउटा यसमा राइडिङ क्वालिटी एकदम दामी बनाउने पक्ष चाहिँ के छ भन्दाखेरि तपाईँको यसमा रेन मोड, अफ रोड र रोड मोड पनि दिएको छ। यो तिनवटा मोड तपाईँले स्विचेबल गरेर तपाईँले कसरी हुन्छ अफ रोडमा लाने हो कि तपाईँले अब रेन मोडमा लाने हो कि रोड अनुसार तपाईँले त्यो गर्नु चलाउन सक्नुहुनेछ भनेर भनौँ। र त्यो अनुसारमा चाहिँ तपाईँको माइलेज पनि त्यो अनुसारमा डिपेन्ड हुन्छ भन्ने कुराहरू है। र यसको अब फर्स्टमा तपाईँको अलिकति इन्जिनको बारेमा कुरा गरौँ। इन्जिन अब तपाईँको भन्नुपर्दाखेरि चाहिँ एउटा अब कस्तो भयो भने मेनको कुरा चाहिँ होइन पहिलाभन्दा सिमिलरै छ, नभएको छैन, तर मेनली चाहिँ मेन चाहिनेहरू कुराहरू चाहिँ यो नै हो क्या होइन। हामीलाई अब अफरोड होस् या यो भएपछि अलिकति मजबुत हुने भयो नि त होइन। तर टाढाबाट हेर्दाखेरि लुक्स त राम्रै छ पहिलेदेखि, जुन एलइडीहरू दिएको छ रातिको नाइटको भिजिबिलिटीदेखि लिएर तपाईँको अन रोड अफ रोड जुन पहिलेदेखि नै बजाजले दिएको छ त्यो मच बेटर छ भनिहाल्यो। तपाईँको पार्ट्सहरू पनि इजिली अभाइलेबिलिटी छ, त्यो सबै गजब छ यसमा होइन। एउटा फिचर लोडेड भएको बाइक नै भनेर भन्छु म यो चाहिँ होइन, किनभने अहिलेको यो जमानामा यतिको प्राइस पोइन्टमा भनौँ न 4,11,900को के अरे प्राइस पोइन्टमा चाहिँ अरू बाइकहरू चाहिँ पाउन गाह्रो छ, किनभने यस्तो यस्तो फिचर्सहरू डुअल एबिएसहरूदेखि लिएर युएसडी फोक्सहरूदेखि लिएर अलिकति बल्की लुक्समा यदि के गरेर पछि तपाईँले आफ्टर मार्केट क्र्यास गार्डहरू अलिकति दायाँमा यतातिर राख्नु पऱ्यो भने पनि दामी देखिन्छ। र एलइडीहरू पनि सबै चिज दिएको छ, एउटा पर्फेक्ट कम्बिनेसन बाइक भनेर भन्छु है 4 लाखको हाराहारीमा है। र अब यसको इन्जिनको बारेमा कुरा गरौँ, इन्जिन तपाईँको BS6 FI रहेको छ, जुन ब्लुटुथ भनि नै हालेँ, राइडिङ मोड पनि छँदैछ, रेन अफ रोड रोड। र यसको इन्जिनको बारेमा कुरा गरौँ, यो चाहिँ 164.82 cc रहेको छ, जुन कि तपाईँको 16 PS power रहेको छ भने तपाईँले 16.65 एनएमको टर्क पाउँदै हुनुहुन्छ भने 5 स्पिड गियर बक्स रहेको छ यसमा। र ट्युबलेस टायर भनि नै हालेँ, यो त ट्युबलेस टायर नै हुन्छ, एलोय व्हील देख्न सक्नुहुन्छ। यसको फिटिङ फिनिसिङ एलोय व्हीलको पनि एकदम दामी रहेको छ, जुन कि तपाईँको डुअल च्यानल एबिएस दिएको छ है। 14 लिटर अफ क्यापेसिटी पाउन सक्नुहुन्छ यसमा तपाईँले ट्याङ्कीको क्यापेसिटी है, लिटर भनेर भन्नु पेट्रोल चाहिँ तपाईँले 14 लिटर राख्न सक्नुहुन्छ भने कम्पनी क्लेम अनुसार चाहिँ 40 प्लस माइलेज भनेर भनेको छ। त्यो चाहिँ अब तपाईँको डिपेन्ड अपन राइडर होइन भने भनिहालेँ मैले, रेन मोड छ, अफ रोड मोड छ, जुन रोड मोड छ त्यो अनुसारमा चाहिँ तपाईँहरूले कसरी तपाईँले चलाउनुहुन्छ त्यसमा फरक पर्छ। तपाईँको यो राइडिङ क्वालिटीमा डिपेन्ड हुन्छ तपाईँको माइलेज चाहिँ होइन। र तपाईँको अनि अर्को एउटा कुरा गर्नुपर्छ, टायर तपाईँको फ्रन्ट टायर रहेको छ 100/80/17 भनेपछि पछाडिको चाहिँ 130 17/17 रहेको छ, जुन कि तपाईँको डुअल डिस्क नै भइ नै हाल्यो। अगाडि तपाईँको युएसडी फोक्स भयो भनेपछि पछाडि तपाईँको एडजस्टेबल मोनोसक दिएको छ, जुन कि तपाईँको देख्न सक्नुहुन्छ रेड कलर फिनिसिङमा छ। तपाईँले अब सिट वाइज अनुसार कसरी हुन्छ तपाईँले म्यानेज गरेर चढ्न सक्नुहुनेछ है। जुन यो क्वालिटी छ भने मैले तपाईँको जुन यो स्पिड छ, सिटिङको कुसनिङ पनि एकदम राम्रो छ। जुन तपाईँ अगाडि बस्दाखेरि तपाईँ जुन लिन गरेर चलाउनुहुन्छ त्यसले गर्दाखेरि तपाईँको यस्तो ब्याक पेनहरू हुने चान्स पनि छैन। जस्तो देख्न सक्नुहुन्छ अगाडिबाट यस्तो भएको रहेको छ है। जुन यो स्विचको क्वालिटीहरू छ, यो क्वालिटीहरू छ होइन। र भिजिबिलिटी मिरर छ, जुन तपाईँको पछाडिको भिजिबिलिटी छ डिसेन्टै छ है, त्यति नराम्रो पनि होइन, त्यति राम्रो पनि होइन। जुन यो म्याट फिनिसिङमा दिएको छ त्यो गजब छ। एलइडी भनि नै हालेँ है। चाबी चाहिँ मैले अघि नै देखाएँ, म फेरि पनि देखाउन चाहन्छु, यस्तो रहेको छ, एउटा फिचर लोडेड रहेको पनि छ है। र अर्को एउटा कुरा बजाजको है, म जहिले पनि भन्ने गरिदिन्छु, यो चार्जिङ पोर्ट पनि रहेको छ, जसमा तपाईँले अब यसमा टर्न बाई टर्न नेभिगेसन अहिले नै भनिहालेँ, त्यसमा पनि पाउन सक्नुहुनेछ। र यो ब्ल्याक कलर पिसको तपाईँको वान पिस ह्यान्डल बार पनि पाउन सक्नुहुन्छ, जसमा तपाईँले यो मोबाइल होल्डर राखेर टर्न बाई टर्न नेभिगेसन र ब्लुटुथ पनि कनेक्ट गर्न सक्नुहुन्छ है। र चार्जिङ पोर्ट भनि नै हालेँ, त्यसले गर्दाखेरि पनि अलिकति राम्रो छ। यो फिटिङ फिनिसिङ जुन छ त्यो एकदम राम्रो छ। अरूको ज्यादातर कार्बन टाइपको फाइबर टाइपको आउँछ र यसमा पनि तपाईँले यदि के गरेर पिपिएससिपी गर्नुभयो भने लङ लास्टिङ पनि हुन्छ है। जस्तै यसमा अब गियर पोजिसन इन्डिकेटरदेखि लिएर आरपिएम मिटरदेखि लिएर तपाईँको टर्न बाई टर्न नेभिगेसनदेखि लिएर रेन मोड, अफ रोड र तपाईँले रोड मोड पनि लिएर जान सक्नुहुनेछ। त्यसले गर्दाखेरि एकदम पर्फेक्ट छ भनेर भनौँ। तर टिभीएस रेडर जतिको तपाईँको भिजिबिलिटी यसमा अलिकति रातिको लागि चाहिँ अलिकति कम होला है। यो चाहिँ अलिकति तपाईँको भनौँ न अलिकति प्लस पोइन्ट चाहिँ होइन। र अर्को एउटा प्लस पोइन्ट के पनि छैन भने यसमा तपाईँको किक पनि छैन है। प्लस पोइन्ट नभएको कुराहरू भनौँ न, डिसएडभान्टेजको बारेमा कुरा गरौँ, त्यही पनि ओभरअल तपाईँले अब अलिकति मेन्टेन गरेर राखिरहनुहुन्छ। भोलिको दिनमा यदि लिएर के गरेर तपाईँले अब अलिकति time to time engine oil change गर्ने, टाइम टु टाइम सर्भिस गर्ने र तपाईँले बाहिर आउटर पार्ट्सहरू नराखिकन कम्पनीको पार्ट्सहरू राखेर कम्पनीमा मात्रै सर्भिसिङ गर्नुहुन्छ भने सालो साल पनि चल्छ है। र एउटा फिचर लोडेड भएको कारणले गर्दाखेरि यसमा सबै चिज छ साथीहरू, आउन सक्नुहुन्छ है। जुन यो ग्राब ह्यान्डलको यो फिट एन्ड फिनिसिङ छ ब्ल्याक कलरमा, त्यो पनि गजब छ। स्टिकरहरू पनि डिसेन्टै छ, त्यस्तो नराम्रो भन्ने छैन है। जुन यो प्यानलहरूमा ग्यापिङ छ त्यो पनि गजबै छ होइन। र यो चाहिँ तपाईँको अब भनिहालेँ पोलर स्काई ब्ल्याकमा पनि आउँछ, पोलर स्काई ब्लूमा पनि आउँछ, रेडमा पनि आउँछ, त्यो पनि चाहिन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ है। एउटा फिचर लोडेड बाइक चाहिँ आइसकेको छ बजाजको N160मा, जुन कि तपाईँको यसमा ग्राउन्ड क्लियरेन्स पनि राम्रै छ, जुन कि तपाईँको 161 mm को रहेको हुन्छ है। र यसको जुन यो इन्जिन कलको क्वालिटी छ, मडगार्ड यो भनौँ न मुनिपट्टिको, यो पनि गजबै छ होइन, राम्रो छ भनेर भनौँ। अरू कम्पनीको ज्यादातर त्यस्तो हुँदैन साथीहरू, यसमा पनि छ है। अब तपाईँको इन्जिन तपाईँको साइड स्ट्यान्ड कट अफ पनि छ, त्यो पनि राम्रो छ। डबल स्ट्यान्ड देख्न सक्नुहुन्छ, सेन्टर स्ट्यान्ड यो पनि रहेको छ। जुन यसको क्वालिटीहरू छ यो मच बेटर नै छ। स्विङ आर्मको क्वालिटी देख्न सक्नुहुन्छ, ब्ल्याक कलरको फिनिसिङ यो पनि राम्रै छ, पर्फेक्ट कम्बिनेसन छ है। अनि अर्को एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ बजाजको यो N160 सिरिजमा अहिले जति पनि आएको छ, यो जुन कलर पेन्टिङहरू हुन्छ नि, यो पेन्टिङहरू चाहिँ पुरानो भन्दा है, यो चाहिँ तपाईँकोले अब जस्तै अब घाम पानी, अब अहिले त बर्सातको सिजन पनि आयो है, धुलो धुवामा चढ्नै पर्ने हुन्छ, यो आउटर हो नि त होइन। यो कलरको इन्जिनको लुक्सहरू तपाईँले याद गर्नुभएको छैन कम्पेयर टु अरू बाइक्सहरू है। यसमा चाहिँ तपाईँको बजाजले एकदम राम्रो काम गरेको छ। यसको कलर हुन्छ नि तपाईँको फिट एन्ड फिनिसिङहरू जस्तो तपाईँको फेडेड भएर जाएन। तपाईँले अब युज गर्नुहुन्छ, जस्तै तपाईँले अरू अरू लिक्विडहरू युज गर्नुहुन्छ, जहाँ पे सर्भिसिङ गर्दाखेरि तपाईँले जुन धुनुहुन्छ स्याम्पूहरू यताउति, त्यसमा चाहिँ यसले तपाईँको इन्जिनहरू चाहिँ चाँडो फेडेड हुनेहरू चान्सेस चाहिँ एकदम कम छ है। जुन यो प्लास्टिकको दिन्छ, अरूमा किटको दिन्छ, यो किटको छैन, हेर्नुहोस् है, यो मेटलकै छ। यस्तो यस्तो कुराहरू पनि हेर्नुपर्छ हामीले है। र अर्को एउटा कुरा यस्तोमा कट छ, हेर्नु देख्न सक्नुहुन्छ। प्रायः जसो अहिले सबै बाइकहरूमा यस्तो यस्तै नै आइरहेको हुन्छ, जुन कट तपाईँको लड्दाखेरि पनि यो मात्रै भाँचिन्छ, तपाईँ यो लिभर चाहिँ भाँचिन सकिने चान्सेसहरू कम छ है। यसको क्वालिटीहरू मच बेटर छ, त्यही भएर आउन सक्नुहुन्छ साथीहरू है। यस्तो यस्तोमा ब्याजिङहरू पनि चिटिक्क परेर दिएको छ, यस्तो यस्तो कुराहरू एलइडी प्रोजेक्टरहरू नै भइहाल्यो, जसले गर्दाखेरि रातिको भिजिबिलिटी दामी हुन्छ। नम्बर प्लेट यहाँ पाउन सक्नुहुन्छ भने यो पनि म्याट कलरको दिएको छ, यो पनि गजबै छ है। एउटा भनिहालेँ मैले अहिले पनि एउटा फिचर्स लोडेड नै हो यो साथीहरू है। त्यही भएर हरेक चिज छ यसमा, के छैन बजाजले नदिएको भनेको तपाईँको अगाडिको लुक्स छ फर्स्टमा चाहिँ है, तपाईँको ड्युरेबल पनि छ, एफोर्डेबल पनि 4 लाखको हाराहारीमा अरू प्राइस पोइन्टमा तपाईँले अरू कम्पनीको बाइकहरू पाउन सक्नुहुन्न। यसलाई बखान गरेर भनेको चाहिँ होइन साथीहरू है, छ भएर त भने नि है। र बजाज एउटा मिडल क्लास फ्यामिलीलाई एकदम दामी टप नच क्वालिटीको पर्फर्मेन्सवाला बाइकहरू दिन्छ, सबैलाई थाहा भएको कुराहरू हो, जुन कि तपाईँको लभड इन 70 कन्ट्रिज पनि रहेको छ है। र अर्को एउटा कुरा गर्नु पर्दाखेरि यसमा अब तपाईँको एबिएस भइहाल्यो, जुन तपाईँको हाइवे क्रुज गर्दै हुनुहुन्छ भने त्यो पनि फार बेटर हुने भने भइहाल्यो है। र जुन अरू कम्पनीले अलिकति लेटली ल्याउँछ नि, अहिले बजाजले चाँडै ल्याइरहेको छ हरेक कुराहरू, त्यो चाहिँ राम्रो पक्ष हो होइन। र यो चाहिँ यति केही गरेर तपाईँले एउटा फिचर्स लोडेड बाइक चाहिरहेको छ 4 लाख 10-12 हजारको हाराहारीमा भनेपछि आउन सक्नुहुन्छ साथीहरू है। यो चाहिँ पर्फेक्ट कम्बिनेसन भनेर भन्छु म। डुअल च्यानल एबिएसदेखि लिएर तपाईँको टर्न बाई टर्न नेभिगेसन, ब्लुटुथदेखि लिएर चार्जिङ पोर्टदेखि लिएर तपाईँको अलिकति प्रिसेन्स पनि बाटोमा तपाईँले चढ्दाखेरि पनि अलिकति राम्रो देखिन्छ, फिट एन्ड फिनिसिङहरू पनि राम्रो छ, बिल्ड क्वालिटी पनि पर्फेक्ट छ, तपाईँको मोडको क्वालिटी पछाडिदेखि लिएर यो जुन यो क्वालिटीहरू छ, यो क्वालिटी फुट स्टेपको क्वालिटीहरूदेखि लिएर सबै चिज गजब छ साथीहरू होइन। त्यही भएर आउन सक्नुहुन्छ एकचोटि। यो मात्र पनि होइन, अरू पनि प्रिमियम बाइक्सहरू छ बजाजको, तर N160 चाहिँ कस्तो भने चाहिँ एउटा फ्यामिली बाइक पनि हो होइन। एउटा अब घर टु अफिस, अफिस टु घर मात्र पनि होइन कि एउटा यङ्स्टरहरूलाई पनि लुक्सको लागि पनि चाहिने म्याटर्स गर्छ नि त है, त्यो पनि दामी छ। र अरूभन्दा पनि यसको सिट हाइट पनि ठिक छ, किनभने 795 मात्रै सिट हाइट छ, जुन कि तपाईँको 5.5 इन्चको अथवा म जस्तो तपाईँको 5'10", 5'11ले पनि मजाले इजिली कभर गर्न सक्नुहुन्छ। यस्तो रोड कन्डिसनमा तपाईँको अलिकति भनौँ न हाम्रो काठमाडौँ भक्तपुर ललितपुर सिटी राइड मात्र गर्दै हुनुहुन्छ भने पनि माइलेज पनि राम्रो पाउनुहुन्छ। पर्फर्मेन्स पनि 160 हिसाबले तपाईँको ट्याक्स पनि अलिकति कम कमै छ। यतिभन्दा कति चाहियो त बढी साथीहरू है। त्यही भएर एउटा पर्फेक्ट प्याकेजवाला मोटरसाइकल आएको छ है, तिनवटा कलरमा अभाइलेबल छ, आउन सक्नुहुन्छ एकताल भिजिट गर्नलाई है। मैले जति सक्दो त्यति भने साथीहरू है। अब किन्ने होइन त N160 जुन नयाँ आएको छ युएसडी फोक्समा, डुअल च्यानल एबिएसमा, जुन एफआई छँदैछ, टर्न बाई टर्न नेभिगेसनदेखि लिएर सबै चिज उपलब्ध छ। आउनुहोस् एकताल भिजिट गर्नुहोस् भनेर भन्ने है। फेरि पनि भन्छु किन्ने होइन त बजाजको N160। अब यसको लास्टमा तपाईँको लागि साउन्ड भनेर भनिदियो, साउन्ड सुनाइदियो यताले एक्जस्ट साउन्ड। र यसको अन्डर बेली एक्जिस्ट भएको कारणले गर्दाखेरि पनि राम्रो हो, किनभने यसले गर्दाखेरि लाइट वेट पनि हुन्छ, साइलेन्सर पाइप माथि गइराख्नु पनि टेन्सन पनि भएन, त्यो कारणले गर्दाखेरि साउन्ड पनि यता सुनिहेरौँ, सुन्न सक्नुहुन्छ इन्जिनको साउन्ड बल्की छ है। जुन यो इन्जिनको किल स्विचको क्वालिटीहरू, यो क्वालिटी एकदम गजब छ साथीहरू है। त्यही भएर आजै आउनु सक्नुहुन्छ तपाईँले N160 test drive गर्नलाई। यो मात्र पनि होइन, अरू कलर पनि छ, आएर त टेस्ट ड्राइभ गरेर तपाईँले कसरी हुन्छ, सट्टापट्टा चाहिएको छ, एक्सचेन्जमा पनि फाइनेन्स चाहिएको छ भने त्यो पनि अभाइलेबल छ। र यो मात्रै पनि क्यासमा लिएर जानुहुन्छ भने नेपालमा लिएर आएको भन्नु पऱ्यो, त्यसमा पनि क्यास डिस्काउन्ट छँदैछ। तपाईँलाई एक्सेसरिजहरू, तपाईँलाई जस्तै रेनकोट, तपाईँको यो हेलमेट, अनि त्यसपछि प्लस लेग गार्ड पनि हामी उपलब्ध गराउँछौँ साथीहरू। अलिकति प्रिमियम लुक्स टपमा आएको छ बजाज, ह्याट्स अफ टु बजाज भनेर भन्छु है, किनभने 160 भेरिएन्टमा यतिको प्राइस पोइन्टमा हाम्रो नेपालमा ल्याइदिएको छ, धन्यवाद दिन चाहन्छु है। स्क्रिनमा नम्बर छ साथीहरू, कल गर्नुहोस्, वाट्सएप गर्नुहोस् है। N160 चाहिन्छ अथवा त्यो मात्र पनि होइन, अरू पनि प्रोडक्टहरू छ, N125 छ र एन तपाईँको पुरानो क्लासिक पल्सरमा तपाईँको 125 पनि रहेको छ, डिस्कभर छ, 220 छ, तपाईँको 150 ब्लू ब्ल्याकमा पनि रहेको छ, 150 पनि रहेको छ है, यो पनि देख्न सक्नुहुन्छ, आउनु सक्नुहुन्छ साथीहरू है। म यसो यता तपाईँलाई लोकेसन फेरि पनि भनिदियो, यदि केही गरेर तपाईँहरू कलङ्की मन्दिरबाट सिधा तल जाँदै हुन्छ भने सोल्टी मोड र कलङ्की मन्दिरको साइडमा हाम्रो यो बजाजको PNP auto centre छ, आउनुहोस्। नागरिकताको भरमै बाइक दिइरहेको छौँ हामीले, त्यो पनि शून्य सर्भिस चार्जमा, फाइनेन्स लिँदाखेरि सर्भिस चार्ज पर्दैन। खुसीको मिटर पनि रहेको छ, जसमा तपाईँलाई अनलाइन स्क्रच कार्ड कुपन आउँछ। यो चाहिँ अफर चाहिँ तपाईँको न्यु इयरको अफर हो, जेठ 15 गतेसम्म रहेको छ साथीहरू है। त्यही भएर आजै आउनुहोस्, स्क्रिनमा नम्बर छ, कल गर्नुहोस्, वाट्सएप गर्नुहोस्, आएर भिजिट गरेर तपाईँले टेस्ट ड्राइभ गरेर यो बजाजको कुनै पनि प्रोडक्टहरू घर लिएर जान सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, कस्तो भयो के भयो है, यतिकै गरेर नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यस्तै यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म आजकल टिकटकमा पनि जोडिएको छु है। Thank you for watching, bye bye.